जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एक्जाममा कन्फिडेन्ट बिल्डअप गराउने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुन्छ है त। यति भन्दै अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला है त। If sin theta is equal to x minus y by x plus y, then show that tan pi radian by 4 minus theta by 2 is equal to plus minus root y by x है त। यो हामीलाई प्रुभ गर्नु छ है त, यो पार्ट चाहिँ हामीलाई प्रुभ गर्नु छ। पहिला त म यो tan pi radian by 4 minus theta by 2 लिन्छु। त्योभन्दा अगाडि एउटा बेसिक चिज हजुरहरूलाई म भन्न चाहन्छु। Tan A minus B को फर्मुला है त, जहाँ A र B जे पनि हुनसक्छ, जस्तै यो पाई रेडियन बाई 4 हुनसक्छ, B को ठाउँमा थीटा बाई 2 हुनसक्छ है त। त्यस्तो छ भने हजुरहरूको के फर्मुला हुन्छ त, tan A minus tan B by 1 plus tan A dot tan B हुन्छ है त। यो फर्मुला हुन्छ है त। यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। अब यही फर्मुला हामी युज गरौँ यो LHS लाई है। Tan pi radian by 4 minus theta by 2 is equal to हजुरहरूको के हुन्छ त, tan pi radian by 4 minus tan b को ठाउँमा tan theta by 2 divided by हैन 1 plus tan pi radian by 4 dot tan theta by 2 है त। Tan theta by 2 यति भइसकेपछि हजुरहरूको pi radian by tan pi radian by 4 भनेको त हजुरहरूको 1 हो हैन, 1 minus tan theta by 2 हैन by 1 plus tan pi radian by 4 भनेको 1 हो, 1 into tan theta by 2 भनेको हजुरहरूको tan theta by 2 नै हुन्छ। भन्दाखेरि 1 minus tan theta by 2 by 1 plus tan theta by 2 चाहिँ हुने रहेछ है त, tan pi radian by 4 minus theta by 2 भनेको है त। यसलाई इक्वेसन नम्बर I भनेर याद राखिराखौँ है त। यति भइसकेपछि हजुरहरूलाई कम्पोनेन्डो र डिभिडेन्डो एउटा चिज, एउटा टर्म हजुरहरूलाई थाहा होला, यो कम्पोनेन्डो र डिभिडेन्डो टर्म हजुरहरूले सुन्नुभएको होला। जस्तै म हजुरहरूलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु है त। हजुरहरूको 4/3 छ अरे, अब यो 4/3 is equal to हजुरहरूको 8/6 हुन्छ। हेर्नुहोस् त, 2ले 4लाई काट्छ, 2ले 8लाई काट्ने बेला 4 हुन्छ, 2 3 चाहिँ 6 हुन्छ है त। कम्पोनेन्डो एन्ड डिभिडेन्डोले के भन्छ भने हजुरहरूले माथिको यो न्युमरेटरलाई तलको डिनोमिनेटरले माइनस गर्यो भने हैन, र तलको डिनोमिनेटरमा माथिको न्युमरेटर प्लस गर्यो भने यसरी, र राइट ह्यान्ड साइडमा पनि त्यही गर्नुभयो, माथिको न्युमरेटरलाई तलको डिनोमिनेटरले माइनस र माथिको न्युमरेटरले तलको डिनोमिनेटरलाई प्लस गर्नुभयो भने यो रेसियो चाहिँ चेन्ज हुँदैन है भनेको छ है त। जस्तै हेर्नुहोस् त, 4 माइनस 3 भनेको हजुरको 1 भयो, 4 प्लस 3 भनेको 7 भयो, is equal to 8 minus 6 भनेको 2 भयो र 8 प्लस 6 भनेको 14 भयो। अब यो काट्नु भयो भने पनि 1/7 हाम्रो रेसियो ब्यालेन्स भइरहेको छ है त। त्यसैले यो कम्पोनेन्डो एन्ड डिभिडेन्डोको यो जुन लजिक छ यो अब हामी युज गरौँ है त। हामी यो जुन गिभन दिएको छ हैन, हामीलाई यो हेर्नुहोस् त, यो जुन गिभन दिएको छ यो गिभनलाई हामी कम्पोनेन्डो एन्ड डिभिडेन्डोको लजिक लगाउँ है त। पहिला त हामी x minus y by x plus y is equal to sine theta छ हो, यो साइन थिटा छ हो। यस्तो भइसकेपछि म अहिले मेरो सजिलोको लागि म के गर्छु भने रेसिप्रोकल गर्छु है त, सरी क्रस मल्टिप्लिकेसन गर्छु। यो साइन थिटालाई म राइट ह्यान्ड साइडमा ल्याउँछु अनि यो एक्स प्लस वाइलाई म सरी साइन थिटालाई म लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु अनि त्यसपछि यो एक्स प्लस why र एक्स माइनस वाइलाई चाहिँ म राइट ह्यान्ड साइडमा लग्छु। त्यस्तो गऱ्यो भने के हुन्छ त, 1 by sine theta is equal to हजुरहरूको के हुन्छ त, यो x plus y by x minus y हुन्छ है त। अब यसलाई अझै मिलाउने हो भने हजुरहरूको के हुन्छ त, or x plus y by x minus y is equal to चाहिँ हजुरहरूको 1 बाई साइन थिटा हुन्छ है त। केही गरेको होइन, हेर्नुहोस् त यो र यो इक्वल छ, त्यसैले मैले यो र यो इक्वल देखाएँ है त। यति भइसकेपछि अब हैन, अब चाहिँ हामी कम्पोनेन्डो एन्ड डिभिडेन्डोको यो जुन लजिक छ यो लजिक युज गरौँ है त। हामीले के भनेका थियौँ त, न्युमरेटरलाई डिनोमिनेटरले माइनस गर्ने हैन, अनि न्युमरेटरले त्यो न्युमरेटर र डिनोमिनेटर चाहिँ तलतिर एड गर्ने।
Is equal to अब यहाँ पनि त्यही गरौँ, 1 हैन 1 माइनस साइन थिटा हैन, न्युमरेटरलाई डिनोमिनेटरले माइनस गर्ने अनि त्यसपछि न्युमरेटर र डिनोमिनेटर फेरि एड गर्ने है त तल चाहिँ हो। यो फर्मुला अब यो लजिक युज गरौँ, x plus y minus into x minus x minus into minus plus y divided by हजुरहरूको अब यहाँतिर प्लस why र माइनस why काटिन्छ, 2x है is equal to हजुरहरूको यहाँ 1 minus sine theta, 1 minus sine theta divided by 1 plus sine theta है त। अब यहाँ पनि माइनस एक्स र प्लस एक्स काटिन्छ, 2y by 2x is equal to हजुरहरूको 1 minus sine theta by 1 plus sine theta भयो। और हजुरहरूको 2 र 2 काटिन्छ, y by x is equal to चाहिँ हजुरहरूको 1 माइनस साइन थिटाको फर्मुला हामीलाई थाहा छ। साइन थिटाको फर्मुला के हो त? 2 sine theta by 2 dot cos theta by 2 हो है। यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ, त्यसैले दुवै न्युमरेटर र डिनोमिनेटरमा त्यो फर्मुला हालौँ, 2 sine theta by 2 dot cos theta by 2 divided by हजुरहरूको 1 plus 2 sine theta by 2 dot cos theta by 2 है त। अनि त्यति मात्र नभए हजुरहरूलाई यो 1 जुन छ नि, यो 1 को ठाउँमा हामी sine square theta by 2 plus cos square theta by 2 use गर्न सक्छौँ है, यो फर्मुला छ हो। त्यसै गरी or y by x is equal to sine square theta by 2 plus cos square theta by 2, यो 1 को फर्मुला हामीले हाल्यौँ है, minus 2 sine theta by 2 dot cos theta by 2 divided by sine square theta by 2 plus cos square theta by 2 minus sorry plus 2 sine theta by 2 dot cos theta by 2 हैन। यसरी थिटा बाई 2। अब यति भइसकेपछि हजुरहरूको y by x is equal to हेर्नुहोस् त, साइन थिटा बाई 2लाई ए र कस थिटा बाई 2लाई बी मान्ने हो भने यो त a square plus b square minus 2ab, त्यो भनेको a square minus 2ab plus b square, यो त sine theta by 2 minus cos theta by 2 whole स्क्वायरको formula हो हैन, यो माथि न्युमरेटर। त्यसै गरी यो डिनोमिनेटर पनि हजुरहरूको sine theta by 2 plus cos theta by 2 को होल स्क्वायर हो हैन। हजुरहरूको अब यति भइसकेपछि के गर्ने त, अब हामीले डिभाइडिङ, अब यति यो जुन छ हैन, यो राइट ह्यान्ड साइडमा चाहिँ हामी के गर्न सक्छौँ भने हजुरहरूले ल्याङ्ग्वेज लेख्दा हुन्छ dividing numerator and denominator by हैन, dividing numerator and denominator by cos square theta by 2 भन्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, कस अर डिभाइडिङ है, डिभाइडिङ भन्दाखेरि मैले कसरी देखाउने, अब यहाँ अलिकति स्पेस ठिक छ, sine theta by 2 minus cos theta by 2 को होल स्क्वायर हैन, डिभाइडेड बाई हजुरहरूको के हुन्छ त cos square theta by 2 divided by sine theta by 2 minus plus cos theta by 2 हैन, त्यसको whole square divided by cos square theta by 2 है त। हेर्नुहोस् त हजुरहरूको के भयो त, हाम्रो यो cos square theta by 2 र cos square theta by 2 गऱ्यो भने हाम्रो यो इक्वेसन अझै पनि ब्यालेन्स नै भइरहेको छ है त। हामीले चाहिँ न्युमरेटर र डिनोमिनेटरलाई कस स्क्वायर थिटा बाई 2 ले डिभाइड गरेको हो है त। यति भइसकेपछि हजुरहरूको अर हैन y by x is equal to यसलाई के गर्न सक्छौँ त हामीले sine theta by 2 minus cos theta by 2 divided by है त, divided by cos theta by 2 हैन, डिभाइडेड बाई हजुरहरूको cos sine theta by 2 हैन plus cos theta by 2 divided by cos theta by 2 हैन, यो होल स्क्वायर, यो सबैको यो भनेको होल स्क्वायर हो है, यो होल स्क्वायर हो, यसको पनि स्क्वायर हैन, यसको पनि स्क्वायर हामीले बाहिर राख्यौँ, यसको पनि यो सबै टोटल होल स्क्वायर हुन्छ यसरी हैन। अब त्यसपछि यो स्क्वायर चाहिँ अब राइट ह्यान्ड साइडमा हामीले स्क्वायर रुटिङ गऱ्यो भने पनि लेफ्ट ह्यान्ड साइडमा हामीले स्क्वायर रुटिङ गऱ्यो भने रुट why plus x आउँछ हैन, प्लस माइनस हैन। प्लस जस्तै प्लस 25 हजुरहरूको यहाँ हुन्छ नि, अब यहाँ देखाउँछु, प्लस 20 रुट 25 भनेको हजुरको प्लस माइनस 5 आउने जस्तै गरेर हैन। अनि प्लस माइनस 5 भनेको त हजुरहरूले प्लस माइनस रुट 25 लेखे पनि हुन्छ हैन। त्यसै गरी हजुरहरूको रुट वाइ बाई एक्स भनेको हजुरको plus minus root y by x आउँछ है त। Is equal to अब यो दुवैमा हामीले सरी हामीले ठिकै छ ल, यो रुट नदेखाउने हो भने पनि ठिकै छ ल, यो रुट चाहिँ अहिले नदेखाउँ। हामी के गरौँ भने यो म नेक्स्ट पेजमा लेख्छु, नेक्स्ट पेज हजुरहरूलाई नेक्स्ट पेजमा देखाउँछु म, यहाँ स्पेस अलिक पुगेन है त। अर हजुरहरूको के गर्न सक्नुहुन्छ भने y by x is equal to हजुरहरूले यो sine theta by 2 by cos theta by 2 गरेर यसरी एक्सपान्ड गर्न सक्नुहुन्छ हैन। Cos theta by 2 by cos theta by 2 है, यसको होल स्क्वायर डिभाइडेड बाई हैन हजुरहरूको अब यहाँ पनि त्यसरी नै एक्सपान्ड गरौँ, sine theta by 2 by cos theta by 2 plus cos theta by 2 by हजुरहरूको कस थिटा बाई 2 हैन, त्यसको पनि होल स्क्वायर है त। ओके हैन, यति गरे यो गर्ने पनि हुन्छ हामीले है त। यति भइसकेपछि अब हेर्नुहोस् त, or y by x is equal to अब यो भनेको tan theta by 2 हैन, tan theta by 2 हो, sine theta by 2 by cos theta by 2 भनेको माइनस यो र यो त काटिन्छ हैन, 1 हुन्छ। अब त्यसको पनि होल स्क्वायर डिभाइडेड बाई हजुरहरूको यहाँ पनि tan theta by 2 plus यो र यो काटिन्छ 1 को होल स्क्वायर। तर हामीलाई हेर्नुहोस् त यहाँ हामीलाई के छ, हामीलाई चाहिने त यहाँ हेर्नुहोस् tan pi radian by 4, योसँग हामीलाई यो इक्वल देखाउनु छ हैन, यो इक्वल देखाउनु छ। तर हाम्रो यो भ्यालु त 1 minus tan theta by 2 अनि 1 plus tan theta by 2 छ हैन। तर हाम्रो के निस्केको छ त अहिले, हाम्रो त यहाँ हजुरहरूको त्यहाँ ठ्याक्क अलिकति उल्टो निस्केको छ, त्यसैले हामी माइनस कमन लियौँ है त। माइनस कमन लिने हो भने के गर्ने हो त, माइनस कमन लियो भने यो tan theta जुन हुन्छ त्यो माइनस tan theta by 2 हुन्छ हैन, अनि यो माइनस हुन्छ त्यसमा प्लस 1 हुन्छ है त, अनि यसको होल स्क्वायर है त। माइनस भनेको हजुरहरूले माइनस 1 पनि एज्युम गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको तलको त पर्दै परेन, 1 plus tan theta by 2 भनेर यतिकै राख्न पनि मिल्छ है त। और हजुरहरूको y by x is equal to माइनसको square हजुरहरूको माइनस प्लस हुन्छ है त, माइनसको स्क्वायर प्लस हुन्छ, त्यसैले यो माइनसलाई इग्नोर गरे पनि भयो। अनि यो भनेको हजुरहरूको 1 minus tan theta by 2 हैन divided by 1 plus tan theta by 2 को यो होल स्क्वायर लेखे हुन्छ है त। यसको पनि छ, यसको पनि स्क्वायर छ, यसरी होल स्क्वायर लेखे हुन्छ। अब अघि मैले भनेको थिएँ यो अब स्क्वायर रुट गर्ने हो भने यो स्क्वायरलाई हामीले लेफ्ट ह्यान्ड साइडमा लग्ने भने root y by x plus minus root y by x is equal to हजुरहरूको के हो त, यो भनेको हाम्रो tan pi radian by 4 minus theta by 2 हो, जुन हामीले यहाँ फाइन्ड आउट गरेका थियौँ है त। हेर्नुहोस् त यो हैन, यो हामीले फाइन्ड आउट गरेका थियौँ, यो भनेको is equal to यो लेख्न मिल्छ उसो भए। अब यसरी निकाल्ने हो भने हजुरहरूको हेर्नुहोस् त यो स्क्वायर चाहिँ अब यता गइसक्यो हैन, यो त्यसरी यहाँ रुट भइसक्यो, अनि यो जुन यति मात्र बाँकी थियो त्यसको चाहिँ हामीले भ्यालु हाल्यौँ है त। देयरफोर हामीले फाइन्ड आउट गर्नुपर्ने हाम्रो निस्क्यो is equal to plus minus root y by x है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।